इजरायलमा विद्रोहीको आक्रमणमा परी निधन भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। उद्धारमा भएको ढिलाइले नेपाली विद्यार्थी आक्रोशित। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगको म्याद 4 वर्ष बनाउन दलहरूबीच सहमति। संसदीय उपसमितिमा चारवटा विषयमा पनि सहमति हुन सकेन। नेपाल र चीनबीच सम्झौता भएको 6 वर्ष पूरा हुँदा समेत बीआरआई अघि बढ्न सकेन। भू राजनीतिको प्रभावका कारण अझै अन्यलमा परेको विज्ञहरूको भनाई। मेक्सिको तटीय क्षेत्रमा ठूलो आँधीको खतरा, सतर्कता अपनाउन आग्रह। र विश्वकप क्रिकेटमा श्रीलंकाले दिएको कीर्तिमानी लक्ष्यमा पाकिस्तान विजयी, मोहम्मद रिजवान र अब्दुल्ला साफिकको शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायलमा विद्रोहीको आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। सरकारलाई समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति राजकिशोर यादवले घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता नेपालीहरूको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई निर्देशन दिनुभयो।
अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले विदेश स्थित कूटनीतिक नियोगहरूलाई स्रोत साधन सहित सक्षम बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। यसैबीच इजरायलको दक्षिण क्षेत्रबाट 55 जना नेपालीलाई सुरक्षित स्थानमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले अन्य जोखिममा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्ने समन्वय भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ।
यसैबीच परराष्ट्र मन्त्री साउदले इजरायली समकक्षी एली कोहेनसँग टेलिफोन वार्ता गर्नुभएको छ। कुराकानीमा परराष्ट्र मन्त्री साउदले हमासको आक्रमणमा परी मृत्यु भएका नेपालीको शव स्वदेश पठाउन सहयोग गर्न इजरायली विदेश मन्त्रीसँग आग्रह गर्नुभएको हो। त्यस्तै परराष्ट्र मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सार्न र घर फर्कन चाहनेहरूका लागि सहजीकरण गर्न समेत आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
यसैबीच दक्षिणी इजरायलको द्वन्द्वग्रस्त नेतिभोबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएका नेपाली विद्यार्थीहरू उद्धारमा ढिलाइ गरिएको प्रति आक्रोशित देखिएका छन्। जीवन उच्च जोखिममा परेको 4 दिन बितिसक्दा पनि उद्धार नगरेको भन्दै कृषि विद्यार्थीहरूले सरकारको ध्यानकर्षण गराएका हुन्। इजरायलको दक्षिणी गाजा क्षेत्र र लेबनानसँग जोडिएको उत्तरी क्षेत्रमा कृषि काममा 265 जना विद्यार्थी थिए, जसमा हमास लडाकुको आक्रमणमा परी 10 जना विद्यार्थी शनिबार मारिएका थिए। 4 जना घाइतेको उपचार जारी छ भने 1 जना बेपत्ता छन्। घर फिर्तीका लागि 350 जनाको विवरण दूतावासले प्राप्त गरिसकेको छ। सुदूरपश्चिम विश्वविद्यालयका लुइस रिजालले भन्नुभयो, हामी सेदोत नेगेभबाट सँगै ल्याएको कम्बोडिया र थाइल्याण्डका विद्यार्थीलाई सोमबार नै आफ्नो सरकारले उद्धार गरेर लगिसक्यो। हाम्रो सरकार भने 4 दिन बैठक मात्रै बसिरहेको छ। प्राथमिकता केलाई दिने भन्ने कुरा नै हाम्रो सरकारले छुट्याउन सकेको छैन। विद्यार्थीहरूले सिंहदरबारमा बस्ने बैठकले साथीहरूको मूल्य मात्रै तोकिरहेको बताएका छन्। रिजालले भन्नुभयो, कहिले 8 लाख भनेको छ, कहिले 10 लाख भनेको छ, तर हामी जुन तरिकाले शारीरिक र मानसिक तरिकाले गुज्रिरहेका छौं त्यो निकै कठिन छ। 2 दिन अघिसम्म खान पाएका थिएनौं, अहिले खाना खान पाएका छौं, त्यो फरक कुरा हो। दूतावासलाई फोन गर्दा कमर्सियल विमानहरू चलिरहेको छ भन्छ, यसका लागि पैसा चाहिने रहेछ। त्यो पैसाको जिम्मेवारी कसले लिने भन्ने कुरा छ, सरकारले सक्दैनौ भन्नु पर्यो। पैसा हामी आफै हाल्छौ, पैसा हाल्न नसक्ने भए हामीलाई तुरुन्तै सूचना प्रदान गर्नु पर्यो। नेपाली दूतावासले फार्म मालिक र इजरायली सुरक्षा समन्वयसँग समन्वय गरी दक्षिणी क्षेत्र मेदोत नेतिभोतबाट 55 जना विद्यार्थीलाई समेत नागेब र उत्तरी क्षेत्रबाट 72 जनालाई सीएफ ग्यालिली क्षेत्रमा ल्याएर राखेको छ। इजरायलको उत्तरी क्षेत्र लेबननको बोर्डर नजिक कार्यरत 100 जना विद्यार्थीलाई सीएफ ग्यालिली क्षेत्रमा ल्याइएको हो। उत्तरी क्षेत्र पनि असुरक्षित बन्दै गएको छ। विद्यार्थीहरू आफूहरू लर्न एन्ड अन कार्यक्रम अनुसार आफ्नो बसाईलाई निरन्तरता दिन नसक्ने भन्दै उद्धार चाहेको बताएका छन्।
संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण तत्कालका लागि स्थगित भएको छ। पश्चिम एसियामा देखिएको तनावका कारण महासचिव गुटेरेसको भ्रमण स्थगित भएको हो। परराष्ट्र मन्त्रालयकी सहसचिव एवं प्रवक्ता सेवा लम्सालले महासचिव गुटेरेसको भ्रमण तत्कालका लागि स्थगित भए पनि छिटै नै भ्रमणको अर्को मिति तय हुने जानकारी दिनुभयो। पश्चिम एसियामा देखिएको तनावका कारण राष्ट्रसंघका महासचिवको भ्रमण स्थगित भएको उहाँले बताउनुभयो। नयाँ मितिका लागि परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसंघको 78औं महासभामा सहभागिता जनाउन जाँदा महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। प्रधानमन्त्री दाहाल न्यूयोर्क गएकै दिन सेप्टेम्बर 27मा महासचिव गुटेरेसलाई भेट्नु भएको थियो। यसअघि महासचिव गुटेरेसले असो 26देखि 29मा भ्रमण गर्ने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको थियो। यसअघि सन् 2008मा राष्ट्रसंघका तत्कालीन महासचिव वान की मुनले नेपालको भ्रमण गर्नुभएको थियो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष बनाउन राजनैतिक दलहरू सहमत भएका छन्। संसदको कानून न्याय तथा मानवाधिकार समितिबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिमा सो सहमति जुटेको हो। संक्रमणकालीन न्याय सम्बन्धी काम टुंगोमा पुर्याउन गठन भएका दुवै आयोग करिब एक वर्षदेखि पदाधिकारी विहीन अवस्थामा छन्। यसैबीच संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुंगोमा पुर्याउन गठन भएको संसदीय उपसमितिले कानून न्याय तथा मानवाधिकार समितिलाई प्रतिवेदन बुझाएको छ। उपसमितिले चारवटा विषय भने पूर्ण समितिबाटै टुंगो लगाउनु पर्ने राय सहितको प्रतिवेदन हिजो बुझाएको हो। मानवाधिकारको गम्भीर उल्लंघनमा स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय उपसमितिले टुंगो लगाउन सकेको छैन। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि पूर्ण समितिबाटै टुंगो लगाउनु पर्ने भएको छ। मानवाधिकारको उल्लंघनका घटनामा मेलमिलापको लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषय पनि समितिबाटै टुंगो लगाउन उपसमितिको सुझाव छ। घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषय पनि उपसमितिमा टुंगो लाग्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चीनले अघि सारेको बीआरआई सम्झौतामा नेपाल जोडिएको 6 वर्ष व्यतीत भइसकेको छ। उत्तरी छिमेकी चीनको महत्वाकांक्षी विकास सम्बन्धी सम्झौता भए पनि अझै परियोजना टुङ्गो लागेको छैन। ऋण वा अनुदान मध्ये कुन शर्तमा परियोजना कार्यान्वयन गर्ने भन्ने विषयमा नेपालको हकमा बीआरआईको सबैभन्दा बढी विवादित मुद्दा हो। हालै सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा समेत बीआरआईको विषय टुङ्गो लाग्न नसकेपछि यसको कार्यान्वयनमा उस्तै संशय देखिएको छ। विज्ञहरूले भू राजनीतिको प्रभावका कारण बीआरआई थप जटिलतामा पर्न सक्ने बताएका छन्।
बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात बीआरआई चीनको महत्वाकांक्षी विकासको रणनीति हो। आफ्नो प्रभाव विस्तारलाई फराकिलो बनाउन सबैजसो महादेशका देश र महासागरलाई जोड्ने वृहत अवधारणा नै खासमा बीआरआई हो भनिन्छ। यसमा समुद्री मार्गबाट चीनलाई युरोप र अफ्रिकासँग जोड्ने विकासको गोरेटो पनि समाहित छ। सन् 2017 को मे महिनामा नेपाल चीन बीच बीआरआई सम्झौतामा हस्ताक्षर भएको थियो। भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको चाप र दबावका बीच नेपाल बीआरआईमा जोडिएको हो। त्यस यता दुई पक्षीय भ्रमण र राजनैतिक तहमा थुप्रै पटक बीआरआई कार्यान्वयनलाई लिएर संवाद भए पनि आशातीत सफलता प्राप्त हुन सकेको छैन। हुन त हालसम्म 126 देश तथा 29 वटा अन्तर्राष्ट्रिय संस्थाहरूले बीआरआईमा हस्ताक्षर गरेका छन्। तर पश्चिमा शक्ति र तिनको नेतृत्वमा रहेको विश्व तथा क्षेत्रीय व्यवस्थालाई विस्थापित गर्ने योजना ठानेर पश्चिमाहरू बीआरआईसँग सशंकित छन्। नेपालको हकमा पनि त्यस्तै खाले आशंका व्यक्त छ। विज्ञहरूले बीआरआईको औचित्य र नेपाल सहभागी हुँदा प्राप्त हुने लाभको विषयमा मिहिन ढंगबाट बहस नै नभएकाले समस्या भएको बताउने गरेका छन्। नेपाल चाइना फ्रेन्डसिप फोरमका अध्यक्ष डाक्टर कल्याण राज शर्मा भन्छन्,
बीआरआई के हो भन्ने कुरो नेपालको अब गभर्मेन्ट लेभलबाट क्लियरली बुझ्नु पर्यो। कुन प्रोजेक्ट हामीलाई फिजिबल छन्, त्यसले लङ टर्ममा चाहिँ दीर्घकालीन के बेनिफिट लिन सक्छौँ, यसबाट राज्यलाई के हुन्छ, हाम्रो आउटकम के हुन्छ, कुन मोडालिटीमा जाने हो, यी सबै कुराहरूको चाहिँ प्रोजेक्टहरूमा चाहिँ त्यो लेभलमा मन्थन गर्ने, डिस्कसन गर्ने, गफ गर्ने, विज्ञहरूसँग सल्लाह लिएर गर्ने छ। धेरै कुराहरू चाहिँ कस्तो हुन्छ नि, अब सर्टेन लेभलमा हुन्छ भने हुन्छ, हुन्छ त हुन्छ, कसरी हुन्छ, के हुन्छ भन्ने कुराहरू नभएर नै हो जस्तो लाग्छ।
बीआरआई कार्यान्वयन भएमा नेपालले भौतिक पूर्वाधारको क्षेत्रमा महत्वपूर्ण उपलब्धि पाउन सक्ने ठानिएको छ। तर भूराजनीतिको प्रभावका कारण सम्झौता कार्यान्वयनलाई असर पारेको विज्ञहरूको बुझाइ छ। राजनैतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईले भने,
हामीलाई हुने बाधा भनेको चाहिँ कहाँबाट हो भने भारतीय र अमेरिकनहरूको जुन दबाब छ र अहिलेसम्म भइरहेको छ, त्यो चाहिँ सबैभन्दा ठुलो बाधा हो भन्ने मलाई लाग्छ छ। र अमेरिकनहरू त अत्यन्तै बढी चिन्तित नै छन् कि चाइनाको प्रभाव नेपालमा बढ्ने कुराले। उनीहरूको त अब घोषित फोरेन पोलिसी चाइना इन्सर्कलमेन्ट हो नि त, जसलाई उनीहरूले नेपालको पार्टनरको रूपमा प्रयोग गर्न चाहने हुँदा यदि बीआरआईको प्रोजेक्टहरू कार्यान्वयन अगाडि भयो भने नेपाल त्यति सजिलै अमेरिकाको शर्तसँग लत्रिँदैन। जियो पोलिटिक्सबाट आउने जुन दबाब हो अहिलेको विश्व व्यवस्थाभित्र, त्यो दबाब चाहिँ सबैभन्दा कार्यान्वयनको सबैभन्दा ठुलो बाधक हो भन्ने लाग्छ।
बीआरआई कार्यान्वयनमा भएको ढिलाइमा यसका लागि चीनबाट ऋण वा अनुदान के लिने भन्ने विषयमा रुमलिनु एउटा मुख्य कारण हो। प्रधानमन्त्री पुष्पकमल दाहालले हालैको चीन भ्रमणमा बीआरआई कार्यान्वयनका लागि ठोस कदम चालिने अपेक्षा थियो, तर यसको कार्यान्वयनमा प्रतिबद्धता जनाउनु बाहेकको उपलब्धि प्राप्त हुन सकेको देखिएन। चीन सकारात्मक भएकाले अब नेपाल योजनाबद्ध ढंगमा अघि बढ्नुपर्ने विज्ञहरूको सुझाव छ। चीनका लागि पूर्व राजदूत डाक्टर महेश मास्के भन्छन्,
चिनिया पक्षबाट यसको बारेमा एकदमै सबै ढोकाहरू खुला गरिदिएको देख्छु म। बीआरआई सम्बन्धी नेपालको लागि एउटा अवसर हो। नेपालले सहयोग लिन खोज्छ भने उसँग दुईटा माध्यम छ। एउटा बीआरआई सम्बन्धी सहकार्यमा सचेत रूपले योजनाबद्ध रूपले अगाडि बढ्नु, अनि दोस्रो भनेको चाहिँ अब ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ पनि भर्खरै उनीहरूले खोलेको छन्। यो दुईटाहरूको माध्यमबाट र जति पनि हामीले विगतमा गरेका सम्झौताहरू छ त्यो कुरालाई अगाडि बढाउने दृढता नेपालले देखाउन सक्यो भने चीनको अहिले जुन एउटा ठुलो त्यसबाट नेपालले आफ्नो समृद्धिको लाभ लिन सक्छ।
चीनले पनि बीआरआईका लागि नीतिहरूलाई लचिलो बनाउने विश्वास नेपाल सरकारले लिएको छ। काठमाडौँमा हालै आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले भने,
यसबीचमा बीआरआई परियोजना अघि बढाउन केही ढिलाइ भएका प्रश्नहरू पनि छन्। यसका लागि कोभिड महामारी, हाम्रै आफ्नै प्रणाली र संरचनागत सीमाहरू पनि केही हदसम्म जिम्मेवार छन्। तर नेपाल बीआरआई परियोजना कार्यान्वयन मार्फत विकास र समृद्धिलाई तीव्रता दिन चाहन्छ। अब हामीले उक्त युक्तिलाई वास्तविकतामा बदल्ने सामूहिक पहलकदमी लिनुपर्नेछ। तसर्थ यस्ता परियोजनाको वित्तीय लगानीको मोडेलका बारेमा हामी अझै मसिनो ढंगले छलफल गर्नेछौँ। चिनिया पक्षले पनि लगानी सम्बन्धी आफ्नो नीतिमा पुनर्विचार गर्दै कतिपय परियोजनाहरूका सन्दर्भमा नेपालका लागि अनुदान र सहायताको नीति लिने हाम्रो विश्वास छ।
हरेक देशसँग गरिने विकास परियोजनामा नेपालले हेर्ने भनेको आफ्नो हित हो। त्यसैले बीआरआई पनि नेपालको हित अनुकूल कार्यान्वयन गर्नुपर्नेमा कुनै दुविधा छैन। तर सम्झौता भएको वर्षौंसम्म त्यसलाई अलपत्र पार्ने प्रवृत्तिले मुलुकको छवि बिगार्ने जोखिमप्रति सजग हुन पनि उत्तिकै आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
सरकारले स्थानीय तहका आन्दोलित कर्मचारीलाई वार्तामा बोलाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विज्ञप्ति जारी गर्दै कतिपय नीतिगत विषयहरू समाधान भइसकेको र सम्बोधन हुन नसकेका विषयहरू थप छलफलबाटै समस्या सम्बोधन गर्न सकिने भन्दै छलफलमा आउन आग्रह गरेको हो। हाल भइरहेको प्रदर्शनलाई स्थगन गरी छलफल र संवादमा आउन तथा कार्यस्थलमा फर्की आम नागरिकमा सेवा प्रवाह गर्न मन्त्रालयले आग्रह समेत गरेको छ। यता स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिका सहसंयोजक रामप्रसाद नेउपानेले मन्त्रालयले वार्ताका लागि बोलाए पनि आफूहरू तयार भइ नसकेको बताउनुभयो। वार्ताका लागि सरकारी वार्ता टोली नबनेसम्म आफूहरू वार्तामा नबस्ने उहाँको भनाइ छ। स्थानीय तहका कर्मचारीले संयुक्त निजामती ऐन जारी गर्नुपर्ने लगायत माग राख्दै यही असोज 13 गतेदेखि काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्दै आएका छन्।
ललितपुरको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले एकजना महिलाको कलेजो र मृगौला दुवैको एकैसाथ प्रत्यारोपण शल्यक्रिया सम्पन्न गरेको छ। सो शल्यक्रियालाई चिकित्सा क्षेत्रमा दुर्लभ प्रत्यारोपण भएको अस्पतालले जनाएको छ। जटिल प्रत्यारोपणका लागि विशेषज्ञ र नर्सिङका दक्ष प्राविधिक गरी 100 जना भन्दा बढी जनशक्ति संलग्न भएका थिए। अस्पतालका अनुसार कलेजो र मृगौला ग्रहण गर्ने व्यक्ति चितवनको भरतपुर निवासी 34 वर्षीय महिला हुन्। उनलाई श्रीमानले कलेजो र भाउजूले मृगौला दान गरेका थिए।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले तलब खुवाउन नसकेपछि वीर अस्पतालमा करारमा कार्यरत कर्मचारीलाई हटाइएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 का बेला नियुक्त गरिएका कर्मचारीहरूलाई तलब दिन नसकेपछि बाध्य भएर हटाएको बताउनु भएको हो। मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाएको थियो। त्यसै मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै सो समस्या छिट्टै समाधान हुने बताउनु भएको छ। उहाँले 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम हुन नसकेको भन्दै छिट्टै नयाँ नियुक्ति प्रक्रिया थालिने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। यसअघि सस्तो ब्याजदर र सहज रूपमा उपलब्ध गराउँदै आएको पुनर्कर्जा मध्ये अब 1.25 अर्ब रुपियाँ मात्र उठ्न बाँकी रहेको नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदनले औल्याएको छ। राष्ट्र बैंकले 2079 जेठ यता राष्ट्र बैंकले नयाँ पुनर्कर्जा प्रवाह नगरेको र त्यसअघि प्रवाह भएको कर्जा मध्ये केही असुली भएकाले गत साउनसम्म 1 अर्ब 23 करोड़ रुपियाँ असुली हुन बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। विगतमा राष्ट्र बैंकले 2.25 खर्ब रुपियाँसम्म रकम पुनर्कर्जा मार्फत बजारमा पठाएको थियो। कोभिड-19को असर सकिँदै गर्दा अर्थतन्त्र सुधारको बाटोमा रहेको भन्दै राष्ट्र बैंकले पुनर्कर्जा घटाउने नीति लिएको थियो। तर अहिले बाहिरी क्षेत्र सबल रहे पनि आन्तरिक अर्थतन्त्र शिथिल रहिरहेका बेला राष्ट्र बैंकले पुनर्कर्जा मार्फत भए पनि बजारमा पैसा पठाउनु पर्ने अर्थविदहरूले बताउँदै आएका छन्। तर राष्ट्र बैंकले 2079 जेठदेखि नयाँ पुनर्कर्जा वितरण गरेको छैन। पछिल्लो पटक राष्ट्र बैंकले गत फागुनमा पुनर्कर्जा कार्यविधि 2077 पाँचौं संशोधन मार्फत पुनर्कर्जा वितरणमा कडाई गरेको हो। त्यसमा यसअघि सस्तो ब्याजदर र सहज रूपमा उपलब्ध हुँदै आएको पुनर्कर्जा सुविधा अब प्रतिकूल परिस्थितिमा मात्र वितरण हुने लगायतका विभिन्न कडाईको व्यवस्था गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। मेक्सिको तटीय क्षेत्रमा ठूलो आँधीको खतरा रहेको भन्दै सचेतनाको सूचना जारी गरिएको छ। मेक्सिको प्रशान्त सागरको तटीय क्षेत्रमा चौथो क्याटेगोरीको आँधी आगामी केही घण्टाभित्रै जमीनमा प्रवेश गर्नेछ। 220 किलोमिटर प्रति घण्टाको दरले आँधी आउने पूर्वानुमान गरिएको छ, जसका साथमा भारी वर्षा समेत हुने सम्भावना छ। अमेरिकाको राष्ट्रिय आँधी अध्ययन केन्द्रले लिडिया नामक सो आँधी मेक्सिको पोर्तो भालाता नामक शहरमा प्रवेश गर्ने पूर्वानुमान गरेको छ। सो क्षेत्रमा विमानस्थल बन्द गरिएको छ भने स्थानीयलाई सुरक्षित स्थानमा जान सूचना जारी गरिएको छ। राहत उद्धार र विस्थापितको व्यवस्थापनका लागि अतिरिक्त 600,000 सेना सो क्षेत्रमा खटाइएको बीबीसीले उल्लेख गरेको छ। आँधीसँगै आउने वर्षाका कारण हुन सक्ने बाढ़ीलाई केन्द्रित गर्दै तयारी समेत भइरहेको छ। मेक्सिको सो क्षेत्रमा रहेका यसलाई फेरि सुन्नुहोस्। मेक्सिको सो क्षेत्रमा हरेक वर्ष जुलाई र अक्टोबरमा ठूलो आँधी आउने गरेको छ।
अब खेल प्रसंग। मोहम्मद रिजवान र अब्दुल्ला शफीकले शतक बनाएपछि पाकिस्तानले विश्वकप क्रिकेटमा हिजो श्रीलंकालाई 6 विकेटले पराजित गरेको छ। रिजवानले अभिजित 131 र शफीकले 113 रन बनाएपछि पाकिस्तानले 345 रनको कीर्तिमान विजय लक्ष्य 10 बल अघि पूरा गरेको थियो। पाकिस्तानले विश्वकपमा सबैभन्दा ठूलो विजय लक्ष्य पछ्याउने कीर्तिमानी बनाएको हो। आयरल्यान्डले भारतमै 2011मै भएको विश्वकपमा यसअघि इङ्ल्यान्ड विरुद्ध 328 रनको विजय लक्ष्य पूरा गरेको थियो। अघिल्लो खेलमा नेदरल्यान्ड्सलाई पराजित गरेको पाकिस्तानको यो लगातार दोस्रो जित हो। श्रीलंका भने यो लगातार दोस्रो हार हो। रिजवानले एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो उच्च स्कोर बनाउने क्रममा 121 बल खेल्दै 8 चौका र 3 छक्का प्रहार गरे। आफ्नो केवल पाँचौं एक दिवसीय खेल्दै गरेका शफीकले 103 बल खेली 10 चौका र 3 छक्का प्रहार गरे। शफीकलाई फर्ममा नरहेका फाखर जमानको स्थानमा ल्याइएको थियो। श्रीलंकाबाट पनि यसअघि 2 शतक बनेको थियो। कुशल मेन्डिसले 77 बलमा 14 चौका र 6 छक्का प्रहार गर्दै 122 र सदिरा समारा विक्रमाले 89 बलमा 11 चौका र 2 छक्का सहित 108 रन बनाएपछि टस जितेको श्रीलंकाले 344 को स्कोर बनाएको थियो। धर्मशालामा भएको अर्को खेलमा इङ्ल्यान्डले बंगलादेशलाई 137 रनले हराएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:01 भए पनि सूर्यास्त साँझ 5:39 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक डायरीका साथमा हामी उपस्थित हुने नै छौं। अहिलेलाई साथी खिलनाथ र म पार्वता आज्ञा माग्छौं। नमस्कार।